Hello everyone, welcome back to our academia. मैले योभन्दा अघिल्लो भिडियोमा चाहिँ केसिएल अथवा चाहिँ यसलाई नोडल एनालाइसिस पनि भन्थ्यौँ र त्यसलाई चाहिँ किर्चहफ्स करेन्ट ल भन्थ्यौँ हैन। त्यसको बारेमा चाहिँ मैले भिडियो राखिदिएको थिएँ। यदि त्यो भिडियो हेर्नुभएको छैन भने चाहिँ त्यो भिडियो एकचोटि चाहिँ प्लेलिस्टमै छ, चेक गर्नुहोला। किन भन्दाखेरि चाहिँ हाम्रो एक्जामको पोइन्ट अफ भ्यूबाट चाहिँ केसिएल, केभिएल अथवा चाहिँ हामीले नोडल र मेस एनालाइसिस भनेर भन्छौँ, त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ है, धेरै नै इम्पोर्टेन्ट छ, धेरैचोटि चाहिँ सोधेको हुन्छ। त्यो दुईवटा मध्ये एउटा चाहिँ जहिले पनि सोधिरहेको हुन्छ, कहिलेकाहीँ चाहिँ दुइटै पनि सोधिन सक्छ। सो त्यसको लागि चाहिँ मैले अलरेडी चाहिँ एउटा भिडियो राखि नै सकेको छु। हामीले चाहिँ केसिएलको कुरा गर्नु पर्दाखेरि चाहिँ नर्मल्ली होइन, केसिएलमा चाहिँ दुईवटा टाइपको हुन्छ भनेर भनेको थिएँ होइन। एउटा चाहिँ नर्मल हुन्छ, नर्मल मेथड हुन्छ, हामीले चाहिँ केसिएल किर्चहफ्स करेन्ट ल युज गर्ने। अर्को हुन्छ एउटा चाहिँ सुपर नोडको कुराहरू हुन्छ है, सुपर नोडको कुराहरू हुन्छ हैन। अनि हामीले केभिएलको कुरा गर्दा पनि केभिएलमा पनि दुईटा टाइपको चाहिँ हामीले न्युमेरिकल मेनली चाहिँ डिल गरिरहन्छौँ। एउटा नर्मल टाइपको न्युमेरिकल 2024 मै सोधेको क्वेसन छ हैन। अर्को चाहिँ हाम्रो के हुन्छ भने सुपर मेसको कन्सेप्ट हुन्छ है, मेसको कन्सेप्ट हुन्छ। यो दुईटा चाहिँ एकदमै इजी छ है त, धेरै गाह्रो चाहिँ छैन। यदि हामीले नर्मल क्वेसनलाई चाहिँ कसरी गर्ने भन्ने कुरा आइडिया जानियो र गर्न सकियो भने सुपर नोडको चाहिँ सर्टेन एकदमै सजिलो हुन्छ। झन् सुपर नोड सुपर मेस गर्दाखेरि चाहिँ एकदमै इजी हुन्छ। तर त्यसको लागि सबैभन्दा पहिला चाहिँ हामीले केसिएल र केभिएल भनेको के हो हैन। जस्तो सुपर नोडको बेला चाहिँ मैले केसिएल कसरी अप्लाई गर्ने भन्ने कुरा फुल भिडियो चाहिँ थाहा पाउनुपर्छ, फुल कन्सेप्ट चाहिँ थाहा पाउनुपर्छ। त्यो कन्सेप्टको लागि चाहिँ मैले अलरेडी भिडियो चाहिँ अपलोड गरिदिइ नै सकेको छु, त्यहाँ चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। अनि मैले सुपर मेसको कन्सेप्ट सल्भ गर्नको लागि सबैभन्दा पहिला चाहिँ मैले केभिएलको कुरालाई लिन्छु, किर्चहफ्स भोल्टेज ल। यो भोल्टेज लको मैले फुल कन्सेप्ट यदि तपाईँहरूलाई दिएँ भने तपाईँहरूले चाहिँ सुपर मेसको कन्सेप्टहरू पनि बुझ्नु नै हुनेछ भन्दै अब ढिला नगरिकन आजको यस भिडियोलाई चाहिँ स्टार्ट गर्न गइरहेको छु। आज मैले चाहिँ भिडियो चाहिँ के ल्याएको छु भन्दाखेरि चाहिँ देखि नै हाल्नुभएको छ तपाईँहरूले, केभिएल अर मेस एनालाइसिस भन्छ, यसलाई चाहिँ लुप एनालाइसिस पनि भन्छ है त। लुपको कुराहरू पनि आउँछ है। लुप भनेको चाहिँ क्लोज सर्किट हो है त, एउटा क्लोज रिजन हेर्नुहोस् त है, यो एउटा क्लोज सर्किटहरू छ नि त हैन, हो त्यो। त्यसको लागि चाहिँ मैले पूर्वाञ्चल युनिभर्सिटी 2024 मा सोधिएको क्वेसन छ, यो चाहिँ अरूमा सोधेको क्वेसन थियो हैन, अरूमा सोधेको छ। यो चाहिँ इन्जिनियरिङ स्टुडेन्ट्सहरू फर्स्ट सेमिस्टरको लागि चाहिँ अरूमा सोध्छ, तर अरू चाहिँ बायोटेकहरूको लागि र इन्जिनियरिङ थर्ड सेमिस्टरमा चाहिँ अरूमा चाहिँ सोध्दैन है त। त्यसैले चाहिँ यो एकदमै इम्पोर्टेन्ट छ। सो अब भनेपछि यो क्वेसनमा चाहिँ के दिएको छ भन्दाखेरि चाहिँ हेर्नुहोस् त, use the mesh analysis to find the power loss in 4 ohm resistance भनेको छ नि त। हेर्नुहोस् त, मैले पावर लस निकाल्नु पर्ने छ है। पावर लसको लागि चाहिँ सबैभन्दा पहिला फर्मुला हामीलाई थाहा छ, P is equal to I square R भन्ने चाहिँ फर्मुला हामीलाई थाहा हुनु पर्यो है त। P भनेको चाहिँ पावर हो, I भनेको चाहिँ करेन्ट हो, R भनेको चाहिँ रेजिस्टेन्स हो। तर हाम्रो गिभन हेर्नुहोस् त, यो क्वेसनमा त अलरेडी 4 ओम रेजिस्टेन्स भनेर भनेको छ नि त हैन। 4 ओम रेजिस्टेन्स भइसकेपछि आरको भ्यालु त 4 भइहाल्यो। तर मैले के गर्नु पऱ्यो, मेस एनालाइसिस चाहिँ युज गरेर चाहिँ सबैभन्दा पहिला के आईको भ्यालु निकाल्नु पऱ्यो, करेन्ट निकाल्नु पऱ्यो। करेन्ट निकालिसकेपछि 4 ओम रेजिस्टेन्स भने कुन हो हेर्नुहोस् त, यहाँ पनि 4 दिएर रहेछ, यहाँ पनि 4 दिएर रहेछ नि त है। हो, दुईवटा चाहिँ 4 दिन्छ भने तपाईँहरूले जुनसुकै एउटालाई चाहिँ कन्सिडर गर्दा हुन्छ है त। त्यो कुनै एउटामा चाहिँ कति करेन्ट फ्लो भयो, त्यो करेन्ट इन्टु रेजिस्टेन्स गऱ्यो भने त के आउँछ भन्दाखेरि पावर लस आउँछ है। यसरी गर्नुपर्छ। त्यसको लागि सबैभन्दा पहिला चाहिँ म प्रोसिडर लेखिदिन्छु, स्टेप्सहरू चाहिँ के के गर्ने भन्ने कुरा। सबैभन्दा पहिलो स्टेप चाहिँ के छ भन्दाखेरि चाहिँ find the number of mesh अथवा लुप है, अरू हाम्रो लुप भन्छ यसलाई, लुप। एउटा क्वेसनमा चाहिँ कतिवटा लुप छ भन्ने कुरा फाइन्ड गर्नुपर्छ सबैभन्दा पहिला। सेकेन्डमा चाहिँ नेमिङ दिने क्या, नेमिङ अर एन्ड भनौँ न ल, नेमिङ दिइसकेपछि एन्ड एजुम, हामीले चाहिँ के एजुम गर्नु पऱ्यो भन्दाखेरि चाहिँ डिरेक्सन अफ करेन्ट है, करेन्टको डिरेक्सनमा हामीले एजुम गर्नुपर्छ है। त्यसपछि करेन्टको डिरेक्सन एजुम गरिसकेपछि 3 नम्बर चाहिँ हामीले गर्नुपर्ने के भने युज, हामीले चाहिँ के गर्छौँ अब चाहिँ केभिएल युज गर्छौँ है त, केभिएल युज गर्छौँ। अब यसको लागि फेरि अर्को कुरा मैले पहिला पनि भनेको कुरा भन्छु, नोट हेर्नुहोस् त, यदि हाम्रो जहिले पनि करेन्ट चाहिँ नेगेटिभ टु पोजिटिभमा फ्लो हुँदैछ भने हेर्नुहोस् त बढिरहेको छ कि छैन, बढेको छ है, ल बढेको छ। यदि बढ्छ भने त्यतिखेर चाहिँ हामीले डिरेक्सन पोजिटिभ लिन्छौँ हेर्नु साथी हो होइन। यदि होइन मेरो पोजिटिभ टु नेगेटिभमा आयो अरे है, नेगेटिभमा आएपछि घटिरहेछ नि त, हो घट्दाखेरि चाहिँ नेगेटिभ डिरेक्सन लगिरहन्छौँ भन्ने कुरा यति थाहा पाउनु पऱ्यो है त।
ल यो कुरा थाहा पाउनु भयो भने चाहिँ अब हामी चाहिँ यो क्वेसनमै सिधै जाऊँ है। यो क्वेसनमा चाहिँ हेर्नुहोस् त, use the mesh analysis to find the power loss यति यति भनेको क्वेसन भनिहालेँ। यो क्वेसन सबभन्दा पहिला के गर्ने भने चाहिँ find the number of mesh or loop, loop कतिवटा छ भनेर फाइन्ड गर्नु पऱ्यो। हेर्नुहोस् त, एउटा यो लुप हो, क्लोज सर्किट हो, अर्को यो दुईवटा क्लोज सर्किट हो, अर्को यो तिनवटा क्लोज सर्किट हो है। तर 2024मा अलरेडी डिरेक्सन दिएको छ हामीलाई चाहिँ, यसरी चाहिँ क्लकवाइज डिरेक्सन चाहिँ हामीलाई दिएको छ है 2024मा। यदि डिरेक्सन दिएको छैन भने अलवेज हामीले चाहिँ के गर्नुपर्छ भन्दा नेमिङ र अनि डिरेक्सन भनेको छ नि त। हेर्नुहोस् त, फर्स्ट लुपलाई मैले फर्स्ट भने, सेकेन्ड भने, थर्ड भने, हेर्नुहोस् त तिनवटा लुप छ भने थाहा पाएँ, तिनटैको नेमिङ दिएँ र डिरेक्सन अफ करेन्ट एजुम गर्दा हेर्नुहोस् त, फर्स्ट लुपको लागि मैले I1 भने करेन्ट होइन, सेकेन्ड लुपको लागि के गरेँ भन्दाखेरि चाहिँ I2 भने र थर्ड लुपको लागि के गरेँ भन्दाखेरि चाहिँ I3 भने। हेर्नुहोस् त तिनवटा करेन्टको डिरेक्सन पनि एजुम गरेँ। त्यसपछि के भनेको छ, युज केभिएल है, केभिएल युज गर्नु पऱ्यो इच मेसमा, इन इच मेस होइन, इच मेस, हरेक मेस अथवा लुपमा चाहिँ हामीले केभिएल युज गर्नुपर्छ भन्ने कुरा भयो है त। त्यसो भए हेर्नुहोस् त, फर्स्टमा के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ हामीले डिरेक्सन जहिले पनि सजिलोको लागि के गर्नुहोस् भन्दाखेरि चाहिँ मैले जस्तो डिरेक्सन दिएको छु नि यसरी नै क्लकवाइज डिरेक्सन तपाईँले दिनु होला, एकदमै सजिलो हुन्छ है। अनि यो पनि के गर्ने भन्दाखेरि चाहिँ क्लकवाइजमै दिने, यो पनि के गर्ने भने क्लकवाइज डिरेक्सन एजुम गर्नु पऱ्यो सबैभन्दा पहिला कन्सेप्ट है। त्यसपछि के गर्नु पऱ्यो हेर्नुहोस् त, अब मैले फर्स्ट नम्बरमा के गर्छु, युजिङ एप्लाइङ अथवा ल एप्लाइङ केभिएल इन कुन लुप कुनमा हेर्नुहोस् त, लुप फर्स्टमा हो किन, नाम त मैले फर्स्ट दिएको छु नि त है। ल हेर्नुहोस्, फर्स्ट लुपमा मैले केभिएल युज गर्दैछु भने हामीले चाहिँ नबिर्सिनु पर्ने कुरा के हो भन्दा अब यहाँबाट स्टार्ट गर्नु पर्यो। हेर्नुहोस् त, यहाँबाट मैले स्टार्ट गर्दै गर्दा यो कसरी गइरहेको डिरेक्सन हेर्नुहोस् त, यसरी गइरहेको छ नि त करेन्ट होइन र, यसरी फ्लो भइरहेको छ। हेर्नुहोस्, यसरी फ्लो हुँदाखेरि के भइरहेछ, नेगेटिभदेखि पोजिटिभमा गइरहेछ हो। हेर्नुहोस् त, नेगेटिभदेखि पोजिटिभमा गइरहेछ, यसरी फ्लो भइरहेछ नि त होइन हो। अब मैले के भन्न चाहन्छु, नेगेटिभ टु पोजिटिभमा फ्लो हुन्छ भने जहिले पनि के लिने, पोजिटिभ डिरेक्सन लिनुपर्छ। भनेपछि कति भयो, 50 भोल्ट पोजिटिभमा भयो, 50 है। किन मैले 50 मात्रै लिइरहेको छु, अघिल्लो क्वेसनमा के गरिरहेको छु, आइआर गरिरहेको थिएँ हो, अथवा भी अपन are गरिरहेको थिएँ कि भी is equal to चाहिँ के हुन्थ्यो, आइआर हुन्थ्यो नि त होइन। अघिल्लो क्वेसनमा मैले चाहिँ आईको थ्रुबाट गइरहेको थिएँ, यहाँ चाहिँ भीको थ्रुबाट गइरहेको छु। अघिल्लो क्वेसनमा आईको थ्रुबाट जाँदा के गर्थेँ भन्दाखेरि चाहिँ केसिएलमा हेर्नुहोस् त करेन्ट हो नि त, करेन्टलाई हामीले चाहिँ एजुम गर्थ्यौँ, करेन्ट एजुम गर्दा भोल्टेज बाई रेजिस्टेन्स हुन्थ्यो। तर यहाँ के छ, केभिएल, केभिएल भनेको के हो, भोल्टेज हो, भोल्टेजलाई हामीले चाहिँ एजुम गर्नु पऱ्यो। भोल्टेज एजुम गर्दाखेरि भोल्टेज जस्ता तस्तै राखिदिने। हेर्नुहोस् त 50 भोल्ट छ, 50 भोल्ट राखिदिएँ। पोजिटिभमा कि नेगेटिभमा भन्ने कुरा यसको डिरेक्सन हुन्छ, नेगेटिभदेखि पोजिटिभमा बढिरहेछ भने चाहिँ पोजिटिभ भयो। अनि त्यसपछि के भयो, माइनस। अब जहिले पनि यदि भोल्टेजलाई मैले यो लगिरहेको छु भने नेगेटिभ टु पोजिटिभमा लिन्छ भनेपछि यो रेजिस्टेन्सलाई चाहिँ जहिले पनि हामीले के गर्नु पऱ्यो, माइनसमै लिनुपर्छ है त, माइनसमै लिनुहोस्। माइनस कति भयो हेर्नुहोस् त, 6 इन्टु भोल्टेज हो, भोल्टेज भने के हो, भी इन्टु आइआर हुन्थ्यो। आई भनेको कति छ हेर्नुहोस् त, I1 छ, अनि I1 भयो। यसो बुझ्नु होला। भी भनेको कति भन्नुहोस् त, भी भनेको भोल्टेज चाहिएको थियो नि त मलाई, सुरुको भोल्टेज 50 छ, 50 नै के गर्नु परेन। सेकेन्ड त रेजिस्टेन्स दिएको छ नि त, त्यसको करेन्ट कति छ, I1 छ, भनेपछि I1 into 6 हुने भयो, त्यसलाई 6 इन्टु I1 जस्तो तरिकाले लेख्दा नि भयो है। यो त बुझिहाल्नु भयो होइन, मल्टिप्लाईमा छ जसरी लेख्दा नि भयो। तर बुझ्नुपर्ने कुरा चाहिँ जहिले पनि रेजिस्टेन्सको टर्ममा दिएको छ भने त्यसलाई चाहिँ नेगेटिभ राख्नुपर्छ, बुझ्नु पऱ्यो है त। ल हेर्नुहोस् त, मैले फर्स्ट लुपलाई हेर्दैछु भने जहिले पनि फर्स्टबाटै हेर्ने क्या है, फर्स्टबाटै हेर्नुपर्छ है, हेर्ने। अगाडि पनि मैले भनेको थिएँ नि, केसिएलको यदि भिडियो हेर्नुभएको छैन त्यो राम्रोसँग हेर्नु होला, त्यहाँ मैले चाहिँ कसरी हेर्ने के गर्ने भन्ने कुरा त्यहाँ पनि भनिदिएको छु अलिअलि है। हेर्नुहोस् त, मैले फर्स्टबाटै हेर्दाखेरि चाहिँ वानलाई मैले सल्भ गर्दैछु भने वानबाटै हेर्नु पऱ्यो क्या, वानबाट मैले यसरी आएँ यहाँसम्म पुगेँ भनेपछि यो हेर्नुहोस् त, यो 5 हाम्रो चाहिँ ओम छ नि, यो 5 ओम भनेको छ लुप फर्स्ट र लुप सेकेन्डको कमन हो नि त होइन रेजिस्टेन्स। भनेपछि यसमा मैले के गर्नु पऱ्यो, माइनस 5 चाहिँ 5 नै भइहाल्यो, इन्टु हेर्नुहोस् त, अब मैले कहाँबाट हेर्दैछु, मैले I1लाई हेर्दैछु लुप फर्स्टलाई भनेपछि हेर्नुहोस् त लुप फर्स्टमा के छ, यो चाहिँ यसरी तल डाउनवर्ड डिरेक्सनमा गइरहेछ हो किन, यहाँको करेन्ट डाउनवर्डमा गइरहेछ, यहाँको करेन्ट के गइरहेछ, अप्पर डिरेक्सनमा गइरहेछ, भनेपछि अपोजिट डिरेक्सन भयो कि भएन साथी हो, भयो है। त्यसो भए हेर्नुहोस् त I1बाट गर्दाखेरि I1 त मेरो के छ पोजिटिभमा छ भनेपछि I1 लेख्छु, तर I2 के छ हेर्नुहोस् त अपवर्डमा गइरहेछ, अपोजिट डिरेक्सन भनेपछि नेगेटिभ कति गर्छु, I2 गर्छु, is equal to 0 भयो। सबभन्दा पहिलो इक्वेसन आयो हेर्नुहोस् है। ल हेर्नु, अब अर्को कुरा यहाँनिर चाहिँ तपाईँलाई आइडिया के दिन्छु भने यहाँ चाहिँ कहिले पनि होइन यो चाहिँ घट्दैन क्या, करेन्टको भ्यालु, करेन्ट कहिले पनि घट्दैन है। भन्नुको मतलब के हो भने जब मैले चाहिँ यो केभिएल युज गर्दैछु भने करेन्ट भ्यालु कहिले नै घट्दैन। घट्नु भन्नुको मतलब हेर्नुहोस् त 6 I1 छ नेगेटिभमा छ भने यहाँको चाहिँ 5 I1 चाहिँ नेगेटिभमै आउँछ क्या है। यो कुरा भने मैले 50 माइनस हेर्नुहोस् त 6 I1 minus हेर्नुहोस् त 5 I1 भयो, अनि माइनस इन्टु माइनस प्लस कति भयो I2 is equal to 0। यदि यहाँ अर्को I2 भएको भए पनि I2 घट्दैन थियो क्या, बढ्थ्यो मात्रै है, बुझ्नुभयो। यो गर्दा कति हुन्छ हेर्नुहोस् त 6 इन्टु 5 के अरे 6 र 5 भनेको कति -11 I1 plus I2 plus 50 is equal to 0। यसलाई इक्वेसन फर्स्ट मान्ने। पहिलो कुरा बुझ्नुभयो है, यो त अप्लाई गरेर बुझ्नु होला, बुझ्नु भएको छैन भने केही छैन। सेकेन्डमा फेरि भनिदिन्छु, सेकेन्डमा के गर्नु पऱ्यो, अप्लाइङ हेर्नुहोस् त केभिएल इन लुप कुनमा, सेकेन्डमा गर्नु पऱ्यो अब है। अब मैले सेकेन्डमा गर्दैछु भने जहिले पनि के गर्दैछु, सेकेन्डलाई चाहिँ मैले रिफरेन्स गर्नु पऱ्यो क्या, यसलाई चाहिँ मैले सेकेन्डबाटै हेर्ने क्या जहिले पनि है, सेकेन्डबाटै हेर्ने। अगाडिको क्वेसनमा मैले के गरेको थिएँ, भिए वान नोड मैले सल्भ गर्दैछु भने नोडहरूलाई सुरुमा के थियो भिए भनेर लेखिहाल्थेँ नि त होइन, लेख्नुपर्छ भनेको थिएँ नि हो। ठ्याक्कै तरिकाले चाहिँ यहाँ पनि लुप फर्स्ट भनेपछि I1 लेखिहाल्नु पऱ्यो क्या, सुरुमा I1बाटै गर्नुपर्छ। लुप सेकेन्ड भनेपछि I2बाटै गर्नुपर्छ, लुप थर्ड भनेपछि त I3बाटै गर्नुपर्छ भन्ने कुरा सम्झिनु पऱ्यो है। यो गर्दा कति हुन्छ हेर्नुहोस् त साथी, यो गर्दा कति हुन्छ भन्दाखेरि चाहिँ भोल्टेज हेर्नुहोस् त, यहाँको भोल्टेज त के छ त, अब यहाँबाट स्टार्ट गर्नु पऱ्यो 5बाट है। 5 भनेको कमन छ नि त होइन, यो 5 भनेको I2मा हेर्दैछु है। अब मेरो I1को काम सकिसक्यो, I2मा हेर्दैछु भने I2को सेकेन्ड मेसमा हेर्दैछु भने हेर्नुहोस् त 5 भनेको के दुइटैको कमन हो, कमनको लागि -5 हुन्छ, मैले अगाडि नै भनेको छु है, रेजिस्टेन्सलाई माइनस लिनु पऱ्यो भनिहालेँ। त्यसपछि हेर्नुहोस् त अब के गर्ने, I2लाई अगाडि लेखि नै हाल्ने है। I2 मैले 2 सल्भ गर्दैछु भने यहाँ 2 लेख्नु नै पऱ्यो, सुरुमा चाहिँ 2 लेख्ने त्यसपछि अरूलाई हेर्ने। अब माइनस कि प्लस लिने भन्ने कुरा हेर्नुहोस् त, I2मा चाहिँ करेन्टको डिरेक्सन अपवर्डमा छ, तर यो I1को डिरेक्सन के छ हेर्नुहोस् त डाउनवर्डमा छ नि त होइन, हो डाउनवर्डमा छ भनेपछि I2 minus I1 हुने भयो, सुरुमा एउटा काम सकियो है। त्यसपछि माइनस हेर्नुहोस् त फेरि के छ 10 छ नि, हो 10 इन्टु कुनमा छ, 10 कसैको कमनमा छ त छैन नि त होइन, सिधै I2 current भनेको सेकेन्ड मेसमा मात्रै छ भनेपछि 10 इन्टु I2 भयो। हेर्नुहोस् -4 इन्टु हेर्नुहोस् त यो त 4 छ नि त, यो 4 चाहिँ हेर्नुहोस् त I2को पनि I3को पनि दुवैको के छ कमनमा छ नि त है, कमन छ भनेपछि हेर्नुहोस् त I2को डिरेक्सन यसरी तल आइरहेछ, I3को चाहिँ यसरी माथितिर गइरहेछ, अपोजिट डिरेक्सन छ नि त होइन, अपोजिट डिरेक्सन छ। अब मैले सेकेन्डलाई सल्भ गर्दैछु भने सबैभन्दा पहिला I2 लेखि नै हाल्नु पऱ्यो। अब यो के छ हेर्नुहोस् त अपोजिट डिरेक्सनमा छ नि त, अपोजिट डिरेक्सन भनेपछि माइनस कति I3 गर्नु पऱ्यो, is equal to 0 गर्ने। अब यहाँ हेर्नुहोस् है साथी हो, कहिले पनि I1 I1 I2 जति सुकै आए पनि यो सर्किटमा घट्नेवाला छैन है त। हेर्नुहोस् त -5 I2 भयो, प्लस हेर्नुहोस् त minus into minus plus 5 I1 भयो, -10 I2 भयो, -4 I2 भयो, प्लस 4 I3 भयो, is equal to 0। अब हेर्नुहोस् त I2 नै I2 देखिरहेको छ नि, यो I2 यो I2 यो I2 छ नि, कहिले नि घट्दैन हेर्नुहोस् है, जहिले पनि बढिरहन्छ, साइन चाहिँ जस्ता जस्तै हुन्छ तर बढ्छ जहिले नि। हेर्नुहोस् त -5 छ, -10 छ, -4 छ, बढ्यो कि नै बढ्यो भनेपछि कति भयो 5 I1 minus हेर्नुहोस् त 19 I2 भयो नि त है, हो plus 4 I3 is equal to 0। यसलाई इक्वेसन सेकेन्ड मान्ने, बुझ्नुभयो नि होइन। हेर्नुहोस् त यहाँ चाहिँ I1 सुरुमा थियो, I2 सेकेन्डमा थियो, त्यही भएर यहाँ I1 सुरुमा राखेँ, I2 सेकेन्डमा राखेँ। क्यालकुलेटरमा सल्भ गर्दाखेरि मिस्टेक हुँदैन है, यस्तो गरी राख्यो भने चाहिँ हामीले जहिले पनि सिरियल वाइजमा राख्नु पऱ्यो। थ्रीमा के गर्नु पऱ्यो फेरि एप्लाइङ केभिएल इन लुप कुनमा, अब लुप थर्डमा है, थर्डमा अप्लाई गर्नु पऱ्यो। हामीले फर्स्ट र सेकेन्डमा अप्लाई गरिसक्यौँ, यति नै हो, योभन्दा धेरै गर्ने होइन। अब थर्डमा मैले अप्लाई गर्दैछु भने थर्डबाटै हेर्नु पऱ्यो है, थर्डबाटै हेर्ने भन्ने कुरा भइहाल्यो। अब कसरी हेर्ने के गर्ने भन्दाखेरि चाहिँ जहिले पनि यहाँ सुरुमा चाहिँ I3 लेखि नै हाल्नु पऱ्यो कि सुरुमा है। यो कसरी लेख्ने भन्दा हेर्नुहोस् त थर्डमा हेर्दैछु, थर्डको लागि सबभन्दा पहिला 4 छ नि, 4 त कमन हो नि त 2 र 3को लागि होइन, -4 लेख्ने भने हो नि त मैले रेजिस्टेन्सलाई है, -4 हेर्नु। सुरुमा I3 मैले लेखि नै हाल्नु पऱ्यो, I3लाई नेगेटिभ पोजिटिभ छोडिदिनुहोस्, I3 सुरुमा लेखि नै हाल्नु। I3 लेख्यो भने अब चाहिँ डिरेक्सन हेर्नु पऱ्यो। हेर्नुहोस् त I3को डिरेक्सन चाहिँ अपरमा गएको थियो होइन, तर I2 के छ डाउनवर्डमा आएको छ, अपोजिट डिरेक्सन हो है। यो अपवर्डमा थियो, यो चाहिँ डाउनवर्डमा छ। कसरी डाउनवर्ड भन्नु होला, यो यसरी घुमिरहेछ नि त, क्लकवाइजमै घुमिरहेको नि त, क्लकवाइज डिरेक्सन भने त्यही हो है, तर यो पनि क्लकवाइजमा छ, तर यो अपवर्डबाट गइरहेछ, यो चाहिँ त के आइरहेछ यहाँ डाउनवर्डमा आइरहेछ भनेपछि माइनस के भयो I2 भयो है। अगाडि जे हुन्थ्यो नि यहाँ I2 र I3को यहाँ नेगेटिभ भयो भने यहाँ पनि नेगेटिभै हुन्छ क्या है। यहाँ हेर्नुहोस् त I1 र I2को यहाँ सुरुमा के थियो, यहाँ नेगेटिभ थियो, त्यो यहाँ पनि नेगेटिभ भएको थियो नि त होइन, हो ठ्याक्कै त्यही तरिकाले सम्झिँदा पनि हुन्छ है त। ल यो कुरा बुझिहाल्नु भयो होला जहाँसम्म चाहिँ, बुझ्नु भएको छैन भने फेरि अर्को पनि म एउटा क्वेसन चाहिँ थोरै हिन्ट्स नै दिइदिन्छु, तर यसलाई पनि म एक्सप्लेन गरिदिन्छु यहाँसम्म जहाँसम्म बुझिहाल्नु भयो होला है। लास्टमा एउटा भनिदिन्छु फेरि अझै। अब हेर्नुहोस् त फेरि माइनस भयो। अब I3मा के छ अर्को 3 मेसमा हेर्नुहोस् त 4 ओम पनि छ नि त है, हो 4 इन्टु हेर्नुहोस् त यो कसैको कमनमा छ त अर्को कुनै सर्किट छ त, कुनै लुप छ छैन, भनेपछि यो के को मात्रै भयो I3को लागि मात्रै हो नि त होइन। त्यही भएर यहाँ के गरेँ 4 into I3 is equal to 0 गरेँ। अब यहाँको I3 चाहिँ कहिले पनि घट्दैन है साथी, हेर्नुहोस् है, म भनेकै छु नि त अगाडि होइन। -4 I3 plus 4 I2 हेर्नुहोस् त -4 I3 is equal to 0 भनेपछि यहाँनिरको I3 यहाँनिरको I3 कहिले पनि घट्दैन क्या। हेर्नुहोस् त 4 I2 हेर्नुहोस् त -4 -4 भनेको कति भयो -8 भयो। हेर्नुहोस् त बढ्यो कि नै बढ्यो, -4 I3 is equal to 0, यसलाई इक्वेसन थर्ड माने, बुझ्नुभयो। ल यति भयो भने अब चाहिँ के गर्नु पऱ्यो भने सल्भिङ इक्वेसन, के गर्ने solving equation first second and third.
थर्ड सल्भ गरेर के आउँछ भने I1 is equal to आउँछ, I2 is equal to आउँछ र I3 is equal to आउँछ। यो कसरी आउँछ भन्ने कुरा अगाडि मैले क्यालकुलेटरमा पनि सल्भ गर्न सिकाएको थिएँ, फेरि पनि एकचोटि भनिदिन्छु। यो क्यालकुलेटरमा के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ ल मोड फर्स्टमा म जान सिकाउँछु। मेन्युमा जाने है, त्यसपछि सिधै ए हान्ने, ए भनेको यहाँनिर छ होइन, यहाँनिर हेर्नुहोस् त एमा हान्ने है, इक्वेसन आउँछ सिधै यो क्यालकुलेटरमा। अर्को क्यालकुलेटर छ भने चाहिँ तपाईँहरूले चाहिँ यहाँ मोडमा जाने र 5मा जाने है, बल्ल इक्वेसन आउँछ है त। ल यसमा चाहिँ हेर्नुहोस् त हामीले 1 नम्बरमा जाने, फेरि 1 नम्बरमा गयो, हामीले चाहिँ कतिवटा अननोन छ हेर्नुहोस् त, I1 I2 I3 तिनवटा अननोन हो नि त है। हो भनेपछि मैले के गर्ने 3 हान्नु पऱ्यो है। 3 हान्दाखेरि हेर्नुहोस् त सुरुमा भ्यालु मगाएँ I1को भ्यालु, I1को भ्यालु कति छ साथी यहाँ हेर्नुहोस् त, सुरुमा I1को भ्यालु सुरुमा चाहिँ -11 छ होइन, हेर्नुहोस् -11 हान्ने is equal to गर्ने। I2को भ्यालु कति छ हेर्नुहोस् त, I2को भ्यालु 1 हो, ए 1 गरेँ, 1 is equal to यहाँ I3 छ त छैन नि त होइन, I3 छैन भने 0 राख्ने, 0 is equal to हेर्नुहोस् I4को भ्यालु कति छ, छ छैन, is equal to कति छ, यो भने 50 हो भनेपछि 50 राख्नु पऱ्यो, is equal to गर्ने है, is equal to 150। यो भनेको हाम्रो सुरुको भयो है। फर्स्ट इक्वेसनको काम सक्यो। सेकेन्ड इक्वेसनमा आउँदा हेर्नुहोस् त यहाँ के छ, 5 I1 छ, 5 1 5 राख्नु पऱ्यो, is equal to हेर्नुहोस् त I2को भ्यालु कति छ, -19 छ, -19 राख्नु, माइनस पनि ख्याल गर्नुपर्छ है। हेर्नुहोस् त अर्को I3 भनेको छ 4 छ नि त होइन, हो 4 गर्नु पऱ्यो, अनि ल ओके 4 गर्नु पऱ्यो, is equal to गर्नु पऱ्यो। यतापट्टि के छ हेर्नुहोस् त, सीको भ्यालु 0 छ कि छैन, छ, 0 is equal to गर्नु पऱ्यो। अब यो क्यालकुलेटरमा जहिले पनि is equal टूको ठाउँमा भ्यालु राख्नुपर्छ होइन, is equal टूको ठाउँमा राख्नुपर्छ। यो क्यालकुलेटरमा जहिले पनि is equal टूमा यता भ्यालु राख्ने कन्सटेन्टलाई है, यो चाहिँ कन्सटेन्ट। तर अर्को त तपाईँको अर्को क्यालकुलेटर छ भने त्यसमा चाहिँ अगाडि ल्याउनुपर्छ है त, जहिले पनि कन्सटेन्टलाई, यति कुरा बुझ्नु पऱ्यो। भनेपछि अब हेर्नु त इक्वेसन थ्रीमा जाउँ, I1को भ्यालु छ छैन नि त, छैन भने 0 राख्ने, I2को भ्यालु छ 4 छ 4 राख्ने, I3को भ्यालु छ -8 छ 8 राख्ने, is equal to छ त भ्यालु छैन नि कन्सटेन्ट भने 0 राख्ने, is equal to गर्नुहोस् त कति आयो हेर्नुहोस् त, I1को भ्यालु कति आयो भन्दाखेरि चाहिँ हेर्नुहोस् त -4.67 एम्पियर है। माइनस प्लसले चाहिँ केही फरक पार्दैन है, माइनस प्लस आयो भने चाहिँ यसलाई डिरेक्सन उल्टो गरिदिँदाखेरि कति हुन्छ हेर्नुहोस् त 4.67 एम्पियर। हामीले चाहिँ अघि क्लकवाइजमा मानिरहेको थियौँ भने चाहिँ अब के गर्नु पऱ्यो, एन्टी क्लकवाइजमा सपोज गर्नु पऱ्यो, यति गरे भयो। I2को भ्यालु कति आउँछ हेर्नुहोस् त, माइनसमा कति आयो, -1.37 आयो एम्पियर। यसलाई पनि त्यही गर्नु पऱ्यो, 1.37 एम्पियर चाहिँ के भयो, डिरेक्सन अपोजिट राखिदिनु पऱ्यो, केही फरक परेन माइनस प्लसमा होइन। अर्को कति आउँछ हेर्नुहोस् त I3को भ्यालु भन्दाखेरि चाहिँ माइनस कति आयो, 0.686 आयो एम्पियरमा, करेन्ट जहिले पनि एम्पियरमा हुन्छ है। यो भनेको कति भयो हेर्नुहोस् त 0.686, यो एन्टी क्लकवाइज डिरेक्सनमा भयो है। यति कुरा बुझ्नुभयो होइन, यो एन्टी क्लकवाइज क्लकवाइज बुझ्नुभयो होला है। हामीले चाहिँ किन क्लकवाइजमा राखेन भने यहाँ सबै हामीले सपोज गरेको डिरेक्सन हेर्नुहोस् त, यहाँ चाहिँ मैले क्लकवाइज डिरेक्सनमा सपोज गरिरहेको छु तिनटै, तर हाम्रो भ्यालु चाहिँ के आयो नेगेटिभमा आयो भने चाहिँ हामीले गरेको डिरेक्सन चाहिँ अपोजिटतिर हुँदो रहेछ भनेर यहाँ अपोजिट राख्नु पऱ्यो है। यतिको भएपछि नाउ हामीलाई चाहिएको के भन्नुहोस् त, पावर लस चाहियो नि त होइन, पावर लस भने पी भने के भन्नुहुन्छ I square are हो। आई भने कति आयो भन्दा चाहिँ हेर्नुहोस् त, मैले 4 एम्पियरको लागि निकाल्दैछु, 4 एम्पियरमा फ्लो हुने करेन्ट कुन I3 हो नि त होइन, हो I3 हो। हेर्नुहोस् यही करेन्ट त हो नि 4 एम्पियरमा आउने, यसरी फ्लो भइरहेको छ भनेपछि I3 हो भनेपछि हेर्नुहोस् त I3को भ्यालु कति छ भन्दा चाहिँ I3 into हेर्नुहोस् त यो भने त I3को स्क्वायर इन्टु are हो। I3 भनेको कति छ 0.686 स्क्वायर इन्टु are resistance भनेर 4 हामीलाई दिएको छ भनेपछि यसलाई सल्भ गर्नुहोस् त कति आयो भनेपछि हेर्नुहोस् त 0.686को स्क्वायर मिनी 1 गरौँ, ओके 0.686को स्क्वायर इन्टु 4 गर्दाखेरि कति आयो हाम्रो भन्दाखेरि हेर्नुहोस् त 1.882 वाट आयो। पावर केमा हुन्छ, वाटमा हुन्छ हो। यति चाहिँ हाम्रो के आयो भन्दाखेरि चाहिँ एन्सर आयो। ल यसरी चाहिँ हामीले के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ यो क्वेसनलाई यसरी सल्भ गर्न सकिन्थ्यो है त। यहाँसम्म चाहिँ तपाईँले राम्रोसँग बुझ्नुभयो होला। हामीले मेस एनालाइसिसलाई चाहिँ नर्मली यसरी नै गर्छौँ है। सुरुमा चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ हेर्नुहोस् find the number of mesh, mesh कतिवटा छ त्यो फाइन्ड गर्नु पऱ्यो, मेस अथवा लुप होइन। त्यसपछि त्यसको नेमिङ गर्ने, नेमिङ गरेर डिरेक्सन एजुम गर्ने। डिरेक्सन जहिले पनि हामीले के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ यसरी क्लकवाइजमा एजुम्सन गर्दाखेरि एकदम सजिलो हुन्छ। त्यसपछि चाहिँ केभिएल इच मेसमा चाहिँ हामीले केभिएल अप्लाई गर्नु पऱ्यो है, यसरी चाहिँ गर्नु पऱ्यो। अनि अर्को मैले यहाँ नोट भनेर लेखिदिएको छु हेर्नुहोस् त, जहिले पनि नेगेटिभ टु पोजिटिभ जाँदाखेरि पोजिटिभ लिने, म बढिरहेको छ नि त होइन, यो भने राइज हो, राइज हुँदाखेरि जहिले पनि पोजिटिभ आउँछ। तर यो चाहिँ के हो भन्नुहोस् त, यो भने त फल हो नि त होइन, हो फल हुँदाखेरि जहिले पनि के आउँछ नेगेटिभ आउँछ है त। यो कुरा राख्नु पऱ्यो। अनि करेन्ट जहिले पनि घट्दैन, मतलब यसमा चाहिँ करेन्ट चाहिँ कहिले पनि घट्दैन है त, जहिले पनि नेगेटिभ साइन पोजिटिभ साइनमा मतलब भएन, तर करेन्ट कहिले पनि घट्नेवाला छैन। अनि अर्को कुरा चाहिँ हामीले जुन लुपलाई चाहिँ सल्भ गर्दैछौँ त्यो लुपको रिफरेन्सबाट अरूलाई हेर्नुपर्छ। लुप फर्स्टमा मैले फर्स्टमा सल्भ गर्दैछु भने फर्स्टमा सुरुमा I1 आउनै पऱ्यो क्या, I1बाट अरू घट्नेवाला छ भन्ने बुझ्नु पऱ्यो। I2 solve गर्दाखेरि I2बाटै अरू घट्नेवाला छ बुझ्नु पऱ्यो। I3को लागि चाहिँ I3बाटै अरू छ घट्नेवाला छ भनेर बुझ्नु पऱ्यो। त्यसपछि चाहिँ तिनटै इक्वेसनलाई क्यालकुलेटरमा सल्भ गर्ने, त्यो गऱ्यो भने चाहिँ यसरी चाहिँ हाम्रो एन्सर निक्लिन्छ है त।
ल, अहिलेलाई चाहिँ यति नै गरौँ मेस एनालाइसिसको। अनि अब यसपछिको चाहिँ मैले भिडियोमा चाहिँ हाम्रो केभिएल र केसिएलमा चाहिँ हाम्रो चाहिँ सुपर मेस र सुपर नोडको चाहिँ कन्सेप्ट ल्याएर म उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि हाम्रो भिडियोलाई हेर्दै गर्नुहोला। हस्त, नमस्कार।